चाहिँ एउटा बाइक भएपछि एउटा क्यामेरा किन्ने, गोप्रोहरू अथवा कुनै एक्सन क्यामेरा लिएर अनि मोटो भ्लगिङ गर्छु भनेर हिँड्नेहरू धेरै हुनुहुन्छ, होइन? धेरै साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ भोलिको दिनमा भएन भनेदेखि उहाँहरू पनि टुक्रिने अवस्था, त्यस्तै हजुरले भन्नु नि अघि, एक्सपेक्टेसन भर्सेस रियालिटी भइदियो भने मान्छेले एक दुईजना त देखेको छ, उसले कमाएको छ, गरेको छ, होइन? त्यसमा अब उसको चाहिँ भएन भनेदेखि उसको चाहिँ त्यो बेला त ऊ धेरै डिसपोइन्टमेन्ट हुने ठाउँहरू हुन्छ, होइन? भएन भनेदेखि त्यो बेला चाहिँ के हुन्छ, के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
त्यो चाहिँ त्यही मैले अब त्यही भाइहरू एक दुईजनाको नै इक्जाम्पल देखाएको छु, होइन? सुरुमै अब ठुलो अमाउन्ट इन्भेस्ट गरिदिन्छ कि ल्यापटप चाहियो, क्यामेरा चाहियो भने गियर्समा इन्भेस्ट गर्छन् दामी, अब त चलिहाल्छ नि भन्ने एक्सपेक्टेसन हुन्छ, तर भइदिँदैन कि। त्यस्तो हुँदाखेरि चाहिँ अब यस्तो लिने, अब अलिकति मलाई चाहिँ के लाग्छ भने सक्छौ भने दुई तिनवटा अरू काम गरेर सुरुमा आफ्नो पैसाले किन, त्यो हुँदाखेरि अलिकति भ्याल्यु पनि हुन्छ। सो रिस्क लिन नि अलिक कम रिस्क लिनु मन लाग्छ कि, किनकि अब यस्तो इक्विपमेन्टहरू त महँगै पर्छ नि त। अनि त्यो गरेर यसलाई चाहिँ सेकेन्डरी तरिकाले एज अ हबी हेर, पुरै यसलाई नै करियर बनाउँछु भनेर चाहिँ नजानु भन्छु म।
सुरुमै चाहिँ।
सुरुमै चाहिँ त्यसरी नगरौँ कि त अब त्यही हो। अनि गर्दाखेरि पनि मोटो भ्लगिङ भनेर अहिले अब हामीले देख्न सक्छौँ नि त, मोटो भ्लगिङ त अब पुरानो नेपालको कन्टेक्समा पुरानो मोटो भ्लगर्सहरू एक्टिभ हुनुहुन्न, एकदम दामी कन्टेन्ट बनाउनुहुन्थ्यो उहाँहरू, होइन? अहिले हेऱ्यो भने ट्राफिकले चिट काट्यो, यहाँ आउँ, अब थम्नेलै त्यस्तै भइदिन्छ नि त। सो अब सुरु गर्ने पनि त्यहीबाट इन्फ्लुएन्स भइदिन्छ क्या। एक तरिका म पनि त्यही गर्न थालेको थिएँ, एक दुईचोटि मैले थम्नेल युज गरेँ, आइदियो भ्युज, मजा आयो मलाई पनि, होइन? तर त्यो आफूलाई पछि हेर्दा कस्तो लाग्ने कि। सो अब अलिकति राम्रो बनाउन खोज्छौँ एक तरिकाले, स्टोरी टेलिङमा फोकस गरौँ मोटो भ्लगिङमा पनि। अनि त्यही यसलाई चाहिँ एज अ साइड हसलै राखौँ प्राइमेरी एम भन्दा भन्ने लाग्छ मलाई चाहिँ।